छुटाउन लगाएर तिमी हिँडिहाल त। तिमीले पनि त केही तागतिलो कुराहरू खाएर अलिकति तङ्ग्रिनु पर्यो नि, नत्र तिमी त हिँड्नै सक्दैनौ बहिनी।
के हो नभन्नु का दाइ, अझै उहाँलाई रगत पुगे होइन, उहाँलाई पुगेपछि म दिन्न, केही हुन्न का मलाई, तपाईँ चिन्ता नगर्नु न।
मैले नगरेर अरू कसले गर्छ त तिम्रो चिन्ता? खुर्को हिँडिहाल, म नर्स बोलाएर आइहाल्छु।
बहिनी, तपाईँले आफै ब्लड दिएर राम्रो गर्नु भएन, बरु ब्लड ब्याङ्कबाट मगाएर त्यसरी चाहिँ ब्लड दिएको भए हुन्थ्यो। अब तपाईँलाई धेरै गाह्रो हुन्छ बहिनी।
जति नै गाह्रो भए पनि उहाँलाई जति गाह्रो हुँदैन भाउजू, मलाई उहाँलाई धेरै गाह्रो भयो, जत्नलाई ठाउँ जताततै
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म भुन्टीको रिभ्यू भाग २९६ लिएर उपस्थित भइसकेको छु भने साथीहरू, आखिरमा भने भुन्टीले भने रगत दिएर भने भूपेन्द्रको होस आएरै छाडेको छ। साथीहरू, यति धेरै नराम्रो गर्दा पनि भूपेन्द्रले भुन्टीले भने आफ्नो ज्यानको प्रवाह नगरी नै आफूमा भएको रगत दिइसकेका छन्। पक्कै पनि साथीहरू, भुन्टी भने भूपेन्द्रका लागि भगवान नै भएर आएका छन्। आउनु साथीहरू, भिडियोलाई सुरु गर्नुभन्दा अगाडि लाइक गर्न नबिर्सिनुहोला। र साथीहरू, हाम्रो भिडियो कहाँसम्म पुग्दा रहेछ त, त्यो ठाउँको नाम कुन ठाउँदेखि हेर्नुहुँदैछ त्यो ठाउँको नाम लेखी अवश्य पनि पठाउनु होला है त। साथीहरू, सुरु गरौँ।
रगत उहाँलाई ठिक भयो भने म त यसै ठिक हुन्छु भाउजू, टेन्सन नगर्नु। पर्यो।
हेर नि त्यहाँ निच्च गर्दै दुखिरह होला तिमीलाई।
हातमा पुऱ्याउनु है।
हस्।
साथीहरू, भुन्टी अनि टोकाले यानि कि दाजु बहिनीको सम्बन्ध पनि कति गहिरो छ। साथीहरू, भुन्टीलाई केही अप्ठ्यारो पर्दाखेरि टोकलेले भने धेरै नै साथ दिएका छन् र टोकलेलाई पनि केही गाह्रो पर्दा भुन्टीले एकदमै साथ दिन्छन्। दाजु बहिनीको सम्बन्ध भनेको त यत्तिको हुनुपर्छ। साथीहरू, यदि तपाईँहरूको सम्बन्ध पनि दाजु बहिनीमा यस्तै छ भने पक्कै पनि साथीहरू छोटो कमेन्ट बक्समा कमेन्ट गरी पठाउन चाहिँ नभुल्नु होला है त।
यत्रो रगत झिक्यो, हिँड हिँड।
आउनु न यहाँ न फेरि चाहिन्छ कि?
ए अझै रगत दिने, खुर्को हिँड।
ल, यति ब्लड भयो तपाईँको श्रीमानलाई पुग्छ।
ल
अब तपाईँको ब्लड निकालिरहनु पर्दैन है।
हस्।
ल होइन, अब त पुगेछ नि त, ढुक्क भयो होला नि तिमी। लु
कहाँ जानु दाइ, उहाँलाई अब रगत दिए पनि ती घाउहरू अझै निको हुनु कति टाइम लाउँछ लाउँछ। म उहाँलाई ठिक भएपछि मात्रै जान्छु है।
कस्तो कुरा गरे कि
साथीहरू, भुन्टीलाई भने एकदमै धेरै टेन्सन परेको छ। आफ्नो श्रीमान यानि कि श्रीमानले वास्ता नगरे पनि साथीहरू, भुन्टीले भने भूपेन्द्रको यति धेरै केयर, यति धेरै माया गर्छन्। अझै पनि होस नआइजेलसम्म भुन्टी भने हस्पिटलदेखि कहीँ पनि नजाने निर्णय गर्छन् आफ्नो दाइ टोक्कलेसँग। तर टोक्कले भने साथीहरू आफ्नो ज्वाइँसँग भने एकदमै रिसाएका छन्। तर यसमा गल्ती कसको छ त? पक्कै पनि साथीहरू, भुन्टीको गल्ती छ कि त भूपेन्द्रको गल्ती छ त? पक्कै पनि साथीहरू, तपाईँहरूले सुरुदेखिको एपिसोडहरू हेर्नुहुँदैछ भने कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला कसको चाहिँ गल्ती छ त।
बहिनी, उसलाई हेर्न उसका दाजुभाइ सबै आइरहेछन् त, तिमी किन यहाँ बस्नु? हिँड, केही तागतिलो खानुपर्छ के, तङ्ग्रिन सक्दैनौ तिमी।
त्यो त हो दाइ, तर म घर गएर नि राम्रोसँग शान्तिले बस्न सक्दिनँ पनि, अनि मेरा कारणले गर्दा तपाईँलाई भाउजूलाई टेन्सन हुन्छ। बरु म यहीँ बसेँ भने उहाँलाई आफ्ना आँखाहरू देख्न पाउँछु, मलाई ढुक्क हुन्छ का दाइ। त्यही भएर मलाई जाम जाम भनेर कर नहाल्नु, म यतै बस्छु।
भनेपछि नजाने।
साथीहरू, जबसम्म चाहिँ भूपेन्द्र ठिक हुँदैनन् तबसम्म भने भुन्टी भने हस्पिटलमै बस्ने निर्णय गरिसकेका छन्। के साथीहरू, अब यति धेरै भुन्टी अनि भूपेन्द्रको सम्बन्ध राम्रो नहुँदै नहुँदा पनि भुन्टीले भने भूपेन्द्रलाई हस्पिटलमा कुरिरहेका छन्। साथीहरू, यहीँबाट हामीले थाहा पाइन्छ कि भुन्टीको माया कति रहेछ त, अथाह माया रहेछ भूपेन्द्रप्रति। तर भूपेन्द्रले भने साथीहरू भुन्टीलाई एक रत्ती पनि माया नगर्ने रहेछन् भनेर हामीले देख्न र बुझ्न सकिन्छ। के साथीहरू, तपाईँहरू पनि भुन्टीलाई जस्तो भुन्टीको ठाउँमा भइदिएको भए तपाईँहरू के हस्पिटलमा भूपेन्द्रलाई कुर्नुहुन्थ्यो कि कुर्नुहुन्थ्यो त? पक्कै पनि साथीहरू कमेन्टमा कमेन्ट गरी पठाउनु है त।
तिम्रो व्यवहारले गर्दाखेरि नि मेरो एकदमै चित्त दुखिन्छ। यदि तिमीलाई माया गर्ने साथ दिने श्रीमानको लागि तिमीले यो सबै गरेको हुन्थ्यो भने मेरो छाती गर्वले फुलेर नाङ्लो जत्रो हुन्थ्यो। यस्तो पापीको लागि जे गरिरहेको छौ यो ठिक छैन।
तपाईँका लागि ठिक नभए पनि मेरा लागि ठिक छ दाइ। म कसैलाई पनि बिजोग देख्न सक्दिनँ। तपाईँ पनि के मेरा आडी मात्रै फुर्ती पार्नुहुन्छ नि? भाउजूसँग झगडा पर्दा पर्दै पनि भाउजू अप्ठ्यारा हुनुहुन्छ भन्ने थाहा पाइसके राति राति तपाईँ जानुभएको होइन, आँधीहुरी पानी रात केही
अहिले भने साथीहरू टोकलेको जवाब भुन्टीले भने एकदमै राम्रोसँग दिएका छन्। श्रीमान श्रीमतीमा जस्तो सुकै झगडा भए पनि आखिरमा अप्ठ्यारोमा पर्दाखेरि त साथीहरू दया माया त लाग्दैन रहेछ भनेर यहाँनिर हामीले पुष्टि भएको देख्न सकिन्छ। सही कुरो भुन्टीले भनेका छन्। तपाईँहरूलाई कस्तो लाग्यो त साथीहरू भुन्टीको भनाइ? यदि मन पर्यो भने साथीहरू भिडियोलाई सक्दो सेयर गर्न चाहिँ नभुल्नु है त।
नभनिकन म यहाँ के हो तपाईँलाई थाहा के मैले सिकाइरहनु पर्छ र?
नेपी तिमीसँग बोलेर कसले पो सक्छ र? पूर्णिमा जाउँ त हेर, यिनको लागि केही झोलिलो खानेकुराहरू पकाएर लिएर आइदिउँ।
साथीहरू, यता टोकले र पूर्णिमाको सम्बन्ध पनि बिग्रिसकेको थियो पहिले भने, अहिले भने साथीहरू सुधार आइसकेको छ। अब बाँकी रह्यो भुन्टी अनि भूपेन्द्रको। पक्कै पनि अब यति सब चिज गरिसकेपछि त पक्कै पनि भूपेन्द्रको मन परिवर्तन होला पक्कै पनि त साथीहरू। र यता पूर्णिमा र टोकले भने अब भने भुन्टीको लागि केही खानेकुरा, पौष्टिक तत्त्वहरू यानि कि झोल पदार्थहरू केही लिनका लागि गएका छन् भने साथीहरू अब भने भुन्टी भने भूपेन्द्रलाई नछोडी हस्पिटलमै बस्ने भइसकेका छन्। पक्कै पनि साथीहरू एकैछिन हेरौँ अन्तिमसम्म भिडियो। साथीहरू, हामी करिब करिब भिडियोको अन्तिममा पनि आइसकेका छौँ है त।